अब यो चाडपर्वको बेला चाहिँ हामीले कारबाहीलाई राजस्व र असुल गर्ने, कारबाही बढाउने भन्दा पनि चेतना हैन, जनचेतनाको चाहिँ कुरा, सवारी साधनका लागि चाहिँ कसरी सुरक्षित स्थानसम्म लाने, अब हाम्रो फोकस त्यो भयो। हामीले सुरक्षा, ट्राफिकको सुरक्षा योजना अनुसार सवारीलाई चाहिँ सहज हुने हिसाबले चाहिँ अब ठाउँ ठाउँमा 3 ठाउँमा चाहिँ हामीले यात्रु सहायता कक्ष खोलेको जस्तै हाम्रो चाहिँ भिडभाड बढी नहोस्, यात्रु सहजसँग निश्चित गन्तव्यसम्म जान सकुन्, यात्रुहरू भाडा बढी लिएर ठगिन नपरोस्, यात्रु वा गाडीमा सवारी साधनमा सहजसँग जानलाई यात्रु सिटको क्षमताभन्दा बढी यात्रुहरू उसले सवारी चालकले चाहिँ नराखुन् भन्ने हिसाबको चाहिँ बढी फोकस हो हाम्रो। त्यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित भयौँ। हामी थोर जनशक्तिको अभाव भएर पनि, जनशक्ति अपर्याप्त छ, पर्याप्त नभए पनि हामीले त्यो प्रयास गऱ्यौँ। र यसमा चाहिँ अब हामीले दुर्घटना न्यूनीकरणका चाहिँ चरणका चाहिँ अब ट्राफिक प्रहरी र प्रहरीको समन्वयमा हामीले र अन्य सहयोग गर्ने संस्थाहरूसँग पनि समन्वय गरेर हामीले यो कोभिडको समयदेखि अहिलेसम्म हामी समन्वयमा सहयोगात्मक रूपमा लागि परेका छौँ। तैपनि अब दुर्घटना चाहिँ अब जति कन्ट्रोल गरे पनि अब यो हामीले नियन्त्रणमा जिरो टोलरेन्स त कुनै पनि हुन सक्दैन, कुनै पनि काम 100% हुन सक्दैन। तैपनि हाम्रो थोर जनशक्तिको अपर्याप्त, एकदम पर्याप्तै छैन। यत्रो चितवन जिल्लाभरि जम्मा 48-50 जना जनशक्ति छ, त्यसमा पनि अब कोही बिरामी हुन्छन्, कोही अब घर जाने समस्या परेको अनिवार्यको लागि टाइम गर्नुपर्छ। त्यसले गर्दा थोर अभाव भएर पनि हामी एकदम क्रियाशीलसँग चाहिँ हामी लागिपरेका छौँ। दुर्घटनालाई न्यूनीकरण गर्न हाम्रो चाहिँ प्रयास जारी नै छ। तैपनि यताकता अब दुर्घटना चाहिँ यत्रो 93 किलोमिटरको हाइवे, देशको चाहिँ मेन हाइवे भएको कारणले दुर्घटना हुन नपर्ने हो। अब हुन्छ, दुःखद घटना घट्छ, यो चाहेर पनि हुन सक्दैन यो। त्यसले गर्दा अब अलिक केही दुर्घटना चाहिँ अलि यो दसैँको टाइममा चाहिँ अलि दुर्घटना भएकै छ। दुर्घटनाको यसलाई अब 9 जना चाहिँ अब ज्यान गुमाएको छ। यसमा चाहिँ 2 जना बालकसहित 7 जना पुरुषको चाहिँ दुर्घटनाकै कारणबाट मृत्यु भएको छ। यसमा चाहिँ ट्राफिक प्रहरीको एकल प्रयासले मात्रै अब मान्छे नै कोही पनि मर्दैन, एक्सिडेन्ट नै हुँदैन भन्ने पनि होइन। यसमा चाहिँ अब सवारी चलाउने सवारी धनीदेखि लिएर यात्रुदेखि पैदल यात्रीदेखि जो हाइवेमा सडकमा हिँड्ने फुटपाथ व्यापारीदेखि लिएर फुटपाथदेखि लिएर सबै चाहिँ आफू पनि सजग हुनु पर्यो। लापरवाहीको कारणले अनेक कारणले दुर्घटना धेरै कारणले हुन्छन्। सडकको कारणले पनि दुर्घटना हुन्छ, यान्त्रिक गतिविधि सवारी साधनको चाहिँ कन्डिसनमा अवस्था ठिक अवस्था छैन भने त्यसबाट पनि दुर्घटना हुन्छ। अब मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनाले त्यसबाट पनि दुर्घटना निम्तिन्छ, ज्यान जोखिम हुन्छ, ज्यान जान सक्छ। तीव्र गतिमा चाहिँ गाडी चलाउनाले त्यसबाट पनि ज्यान जोखिममा छ। अब यी विविध कारणले गर्दा चाहिँ ज्यान जोखिममा राखेर यात्रुले चाहिँ यात्रा गर्नुभन्दा हाम्रो अपिल चाहिँ के छ भने सुरक्षित गन्तव्यमा जानलाई एकदम हाई तीव्र गतिमा चाहिँ गाडी नहाँक्नाले पनि हामी सुरक्षित ठाउँमा जान निश्चित हुन्छ। घरमा परिवारहरूले चाहिँ कुरेर बसिरहेको हुन्छ, यत्रो चाडपर्व बेला छ, बाटो खुल्ला छ, ठुलो गाडीहरूलाई हामीले अलि रोक लगाएका छौँ, जो कि निर्माण सामग्रीदेखि लिएर यी गाडीहरू चाहिँ हामीले अहिले यो चाडपर्वको अवसरमा हामीले रोकेका छौँ। र यात्रुवाहक गाडी, चारपाङ्ग्रे र ठुला बसहरूलाई मात्रै हामीले चाहिँ अनुमति दिएका छौँ। त्यही अनुसारको सवारी आवागमन भइरहेछ। यो कारणले गर्दा कि गाडी पहिला एकदम भिड हुन्थ्यो र अलि मान्छे सजग हुन्थे। अहिले एउटा किसिमले कसरी दुर्घटना निम्त्यो भने बाटो खुल्ला भयो, बाटो खुल्ला गर्दाले अब 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी चलाउने सबै महानुभावहरू चाहिँ अलि आफू चाहिँ सचेत नभएको, अलि खुल्ला फिल, खुल्ला महसुस गरेर बढी तीव्र गतिमा चाहिँ गाडी हाँक्नाले दुर्घटना निम्त्या हो भन्ने हाम्रो विवरणबाट देखिन्छ। त्यसले गर्दा यो न्यूनीकरणलाई हामी अनेक प्रयास गरिरहेका छौँ। हामीले सचेतना कार्यक्रम गरेका छौँ। आज पनि गोद्राङ हाम्रो टिकौली जङ्गलमा चाहिँ हामीले प्ले कार्ड सहितको चाहिँ प्रहरी र ट्राफिकको टोलीले, संयुक्त टोलीले यात्रा सहज हुनको लागि चाहिँ तीव्र गतिमा गाडी नचलाउँ, सुरक्षित गन्तव्यमा स्थान जानको लागि चाहिँ मादक पदार्थ सेवन गरेर गाडी नचलाउँ, ट्राफिक नियम पालना गरौँ भन्ने हामीले चाहिँ एउटा चेतनामूलक चाहिँ कार्यक्रम पनि गऱ्यौँ र उहाँहरूलाई हामीले सम्झाउने बुझाउने काम पनि गऱ्यौँ। यसले गर्दा केही न्यूनीकरण हुन्छ भन्ने हाम्रो यो प्रयास छ, यो चाहिँ जारी छ। चितवन जिल्लाको सवारी साधनको तथ्याङ्क विवरणलाई भन्ने हो भने यो 21 गते यो विजय यो दशमीको अवधिको यता 21 गतेदेखि 30 गतेसम्मको चाहिँ हाम्रो विवरण अनुसार चाहिँ अब 19वटा दुर्घटना भए। त्यसमा चाहिँ 9जना चाहिँ मान्छेहरूले चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। त्यसमा 7जना चाहिँ पुरुष र 2जना बालकहरू यो सवारी दुर्घटनामै परेर उहाँहरूको ज्यान गुम्यो। अब यसमा घाइते 21जना छन्। 21जनामा 23जनामा 21जना पुरुष र 2जना महिलाहरू घाइते हुनुभएको छ। 23जना घाइते। र मेन यो हाइवेलाई हामीले फोकस गरेका छौँ र हाइवेमा चाहिँ 3वटा घटना भएको छ। तिनवटा यो मेन हाइवेमा पूर्व पश्चिम राजमार्ग, मुगलिन सडक खण्ड, नारायणगढ सडक खण्डमा हाइवेमा मुगलिनमा एकजना आफैले चलाएको चाहिँ ऊ सवारी साधन अनियन्त्रित भएर ज्यान गुमाउनु भयो। अब आँपटारीमा मोटरसाइकलले चाहिँ पैदल यात्री ठक्कर दिँदा ज्यान गुमाउनु परेको छ भने खैरेनीमा तीव्र गतिको कारणले एक आपसमा चाहिँ दुईवटा बाइक चाहिँ जुझ्दा उहाँहरूको ज्यान, दुईजनाको ज्यान गुमेको छ। र भित्री बाटोमा 5जना चाहिँ, भित्री बाटोमा पनि 5जना ज्यान गुमाउनु पर्यो। उहाँहरू चाहिँ फुलबारी, प्रेम बस्ती र यो सौरा भित्री सडक खण्डमा पनि ज्यान गुमाएको छ। र यो अवस्थामा हामीले न्यूनीकरण गर्नलाई अब एक उहाँहरूको एक लापरवाही कारण पनि भयो, सडकको दुर अवस्थाले गर्दा पनि हुन्छ। रातिको समयमा उहाँहरू ड्राइभ गर्नुहुन्छ, बढी तीव्र गति भएर अँध्यारो भयो, जोर्लिङ खाल्टो कहाँ छ उहाँहरूलाई त्यो थाहा नभएर पनि यो दुर्घटना निम्तिको कारण छन्। यी विविध कारणले गर्दाखेरि सबैले यात्रा गर्दा आफू सचेत भएर सुरक्षित तरिकाले आफ्नो सुरक्षित यात्रा गर्नलाई चाहिँ बढी तीव्र गतिमा चाहिँ यात्रा सवारी साधन नचलाउनलाई चाहिँ हामी एकदम हार्दिक अनुरोध, यो जिल्ला ट्राफिक प्रहरी कार्यालयले एकदम हार्दिक अनुरोध गरे, हाम्रो अनुरोध छ। र गर्नु यो चाहिँ सचेत भएर गराउनु हुन चाहिँ हामीले आफ्नो हाम्रो ट्राफिकको उमा पनि हामीले पोस्ट गरेका छौँ। यसले गर्दा हामी धेरै अनुरोध गर्छौँ।
हस्, ल।